नमस्ते, यस भिडियोमा हामी युनिट 2 ट्याक्स एन्ड मनी एक्सचेन्जको सर्ट क्वेसन एन्सर गर्छौँ। र यसभन्दा पहिलाको भिडियोमा हामीले मनी एक्सचेन्जको भेरी सर्ट क्वेसन एन्सर र सेलिङ रेट र बाइङ रेट सम्बन्धी र प्रफिट एन्ड लस सम्बन्धी सर्ट क्वेसन एन्सर गरिसकेका छौँ। र यस भिडियोमा चाहिँ हामी डिभ्यालुएसन एन्ड रिभ्यालुएसन सम्बन्धी सर्ट क्वेसन एन्सर गर्छौँ। र यो सुरु गर्नुभन्दा पहिला तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र यो भिडियो लाइक र सेयर पनि गरिदिनु होला। अब डिभ्यालुएसन भनेको के हो, रिभ्यालुएसन भनेको के हो त्यो हेरौँ। डिभ्यालुएसन भनेको an official lowering of the values of country's currency in relation to foreign currency हो। यो चाहिँ मैले विकिपिडियाबाट लिएको डिफिनेसन हो यो। र यसमा कन्ट्री करेन्सी भनेको के हो? हाम्रो नेपालमा चाहिँ कन्ट्री करेन्सी भनेको, हाम्रो करेन्सी भनेको के हो? हाम्रो करेन्सी भनेको चाहिँ नेपाली करेन्सी हो है। यसलाई मैले नेपाली करेन्सीलाई मैले एनसी लेखेको छु र यसलाई चाहिँ नेप्लिज करेन्सी पनि भन्छ। र रिभ्यालुएसन भनेको के हो? रिभ्यालुएसन भनेको चाहिँ revaluation is an official rise of the value of country's currency in relation to foreign currency। जस्तै यसमा हाम्रो कन्ट्रिज करेन्सी भनेको के हो? नेपाली करेन्सी अथवा नेप्लिज करेन्सी। यसबाट हामीले के बुझ्न सक्छौँ भने यदि हाम्रो देशको नेपाली करेन्सी है, यदि हाम्रो करेन्सीको भ्यालु घट्छ भने त्यसलाई चाहिँ हामी डिभ्यालुएसन भन्ने रहेछ। यदि हाम्रो करेन्सीको भ्यालु बढिरहेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? रिभ्यालुएसन भन्छौँ है। हाम्रो देशको करेन्सीको भ्यालु घटिरहेको छ भने त्यसलाई डिभ्यालुएसन भन्छौँ र हाम्रो देशको करेन्सीको भ्यालु बढिरहेको छ भने त्यसलाई चाहिँ हामी रिभ्यालुएसन भन्छौँ। र अब यसमा एउटा एक्जाम्पल हेरौँ। अब डिभ्यालुएसन भएको कि रिभ्यालुएसन भएको कसरी पत्ता लगाउने त्यो, अब त्यसको लागि चाहिँ एउटा एक्जाम्पल हेरौँ। यसमा if $1 equal to rupees 100 on a particular day, on next day it becomes $1 equal to rupees 110, find devaluation or revaluation percentage भनेको छ। र यसमा हामीलाई के दिएको छैन, हामीलाई यसमा डिभ्यालुएसन भएको हो कि रिभ्यालुएसन भएको हो भनेको छैन। त्यसैले पहिला हामीले यसमा डिभ्यालुएसन भएको हो कि रिभ्यालुएसन भएको हो त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ हेरौँ, सुरुमा कति छ? सुरुमा $1 भनेको रुपिस 100 छ। यसलाई यसरी बुझ्नुहोस्, डलर वानले चाहिँ 100 नेपाली करेन्सी किनिरहेको छ भनेर बुझ्नुहोस्। त्यसरी बुझ्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। डलर वानले चाहिँ रुपिस 100 नेपाली करेन्सी किनिरहेको छ भनेर बुझ्नुहोस्। र यो केसमा डलर वानले चाहिँ रुपिस 110 नेपाली करेन्सी किनिरहेको छ भनेर बुझ्नुहोस्। र अब यसमा यो दुईवटामा कम्पेरिजन गर्ने हो भने पहिलाको भन्दा अहिले चाहिँ डलर वानले धेरै नेपाली करेन्सी किनिरहेको छ है, किन्न सक्छ है। यो केसमा हेर्ने हो भने पहिलाको भन्दा पहिला चाहिँ 100 नेपाली करेन्सी किन्न सक्थ्यो भने अहिले चाहिँ 110 किन्न सक्छ। यसलाई कम्पेरिजनमा हामीले के भन्न सक्छौँ, यो डलर वानले चाहिँ पहिलाको भन्दा धेरै नेपाली करेन्सी किन्न सकिरहेको छ भन्न सक्छौँ। पहिलाको भन्दा धेरै नेपाली करेन्सी किन्न सकिरहेको छ भन्न सक्छौँ। र यदि हामीले पहिलाको भन्दा धेरै नेपाली करेन्सी किन्न सक्छ भने, यदि पहिलाको भन्दा धेरै नेपाली करेन्सी किन्न सक्छ भने त्यो बेला चाहिँ नेपाली करेन्सीको भ्यालु घटिरहेको छ भनेर बुझ्नुपर्छ है। तपाईँले टिपेर राख्नु होला, यदि पहिलाको भन्दा धेरै नेपाली करेन्सी किन्न सक्छ भने त्यो बेला चाहिँ नेपाली करेन्सीको भ्यालु घटिरहेको छ भनेर बुझ्नुपर्छ। यसलाई अब प्र्याक्टिकल एक्जाम्पल दिने हो भने तपाईँलाई यदि डलर वानको एउटा पेन आउँछ भने डलर टूको दुईवटा पेन आयो भने पेनको भ्यालु घटिरहेको छ कि बढिरहेको छ? पेनको भ्यालु घटिरहेको छ भनेर बुझ्नुपर्छ है। जस्तै डलर वानले एउटा पेन पहिला आउँथ्यो, अहिले चाहिँ डलर वानले दुईवटा पेन आयो भने पेनको भ्यालु घटिरहेको छ कि बढिरहेको छ? पेनको भ्यालु घटिरहेको छ भनेर बुझ्नुपर्छ। त्यसै गरी यदि अहिले डलर वानले धेरै नेपाली करेन्सी किन्न सक्छ भने त्यो बेला चाहिँ नेपाली करेन्सीको भ्यालु घटिरहेको छ भनेर बुझ्नुपर्छ। र त्यसलाई चाहिँ यदि नेपाली करेन्सीको भ्यालु घटिरहेको छ भने त्यसलाई हामी के भन्छौँ? त्यसलाई चाहिँ हामी डिभ्यालुएसन भन्छ है। त्यसैले यसमा चाहिँ डिभ्यालुएसन भएको रहेछ है। यहाँ मैले लेखेको छु $1 can buy more Nepali currency so it is devaluation है। पहिलाको भन्दा अहिले धेरै नेपाली करेन्सी किन्न सकिरहेको छ, त्यसैले नेपाली करेन्सीको भ्यालु घटिरहेको छ, त्यसैले यसलाई चाहिँ हामी डिभ्यालुएसन भन्छौँ। अब यसरी बुझ्नु भएन भने तपाईँलाई मैले यसमा एउटा एक्जाम्पल, मैले यसमा यो सिम्प्लिफाई गरेर यहाँ राखेको छु है। यसलाई अब अर्को तरिकाले पनि बुझ्न सकिन्छ। कसरी, यहाँ हेर्नुहोस्।
हाम्रो सुरुमा कति छ? डलर 1 भनेको रुपिस 110 छ। अब हामीले के निकाल्नु पर्ने छ? नेपाली करेन्सीको भ्यालु घटिरहेको छ कि बढिरहेको छ भनेर निकाल्नु छ। त्यसैले पहिला मैले यसमा नेपाली करेन्सी रुपिस 100 लेखेँ त्यो, अनि यतातिर मैले डलर लेखेँ। यसलाई जस्ट मैले लेफ्ट ह्यान्ड साइडलाई राइट ह्यान्ड साइड गरेको, राइट ह्यान्ड साइडलाई लेफ्ट ह्यान्ड साइड गरेको हो। डलर 1 इक्वल टु रुपिस 100 छ भने रुपिस 100 इक्वल टु डलर 1 भन्न सक्छौँ। अब हाम्रो रुपिस 100 इक्वल टु डलर 1 छ भने रुपिस 1 भनेको चाहिँ डलर 1 बाई 100 हुन्छ र यो डलर 1 बाई 100 भनेको चाहिँ डलर 0.01 हुन्छ है। हाम्रो सुरुमा कति रहेछ? रुपिस 1 को भ्यालु चाहिँ डलर 0.01 रहेछ। अब के भयो? अब डलर 1 भनेको रुपिस 110 भयो। यसलाई हामी के भन्न सक्छौँ? रुपिस 110 भनेको डलर 1 भन्न सक्छौँ र यसबाट चाहिँ रुपिस 1 भनेको कति हुन्छ? डलर 1 बाई 110 हुन्छ र डलर 1 बाई 110 भनेको चाहिँ डलर 0.09 भयो। अब नेपाली करेन्सीको भ्यालु कति भयो है? 0.01बाट 0.09 भयो है, घट्यो है। यसमा हेर्नुहोस्, यो दुईवटामा कम्पेरिजन गर्नुहोस् तपाईँले, 0.09, 0.01 ठुलो कि 0.009 ठुलो? 0.01 ठुलो हो। त्यसैले अब हामी के भन्न सक्छौँ? यो केस वानमा भन्दा केस टूमा चाहिँ नेपाली करेन्सीको भ्यालु घटिरहेको छ, त्यसैले यो केसमा चाहिँ डिभ्यालुएसन भएको हो भनेर भन्न सक्छौँ। तर हामीले हिसाबहरू गर्दाखेरि हामी के कसरी गर्छौँ? यसरी गर्दैनौँ। यो चाहिँ तपाईँहरूलाई बुझाउनको लागि मात्र गरेको हो। हामीले चाहिँ यसरी गर्छौँ, यदि डलर 1ले चाहिँ धेरै नेपाली करेन्सी किन्न सकिरहेको छ भने त्यो बेला चाहिँ हामी डिभ्यालुएसन भएको भनेर बुझ्छौँ र नेपाली करेन्सीको डिभ्यालुएसन हुँदाखेरि यो फरेन करेन्सीको भ्यालु चाहिँ इन्क्रिज हुन्छ है। नेपाली करेन्सीको डिभ्यालुएसन भनेको चाहिँ फरेन करेन्सीको रिभ्यालुएसन हो। त्यसैले अब के बुझ्नुपर्छ? हाम्रो पैसाको भ्यालु घटिरहेको छ भने फरेन करेन्सीको भ्यालु चाहिँ बढिरहेको छ भनेर बुझ्नुपर्छ र फरेन करेन्सीले चाहिँ धेरै नेपाली पैसा किन्न सक्छ, नेपाली करेन्सी किन्न सक्छ भनेर बुझ्नुपर्ने हुन्छ। यो तपाईँहरूले टिपेर राख्नु होला है। If dollar 1 can buy more Nepali currency than previous, then it is devaluation. If dollar 1 can buy less Nepali currency than previous, it is revaluation भनेर टिपेर राख्नु होला। यो तपाईँहरूलाई हिसाब गर्नको लागि युज हुन्छ। अब यहाँ हेर्नुहोस्, हाम्रो कति डिभ्यालुएसन भएको रहेछ? रुपिस 110 माइनस रुपिस 100 है। डिभ्यालुएसन अमाउन्ट भनेर हामीले नेपाली करेन्सीको भ्यालु कति घट्यो, 110बाट 100, त्यो डिफ्रेन्स भनेको चाहिँ हाम्रो डिभ्यालुएसन अमाउन्ट भयो इन नेपाली करेन्सी, त्यो भनेको रुपिस 10 आउँछ। अब हाम्रो डिभ्यालुएसन पर्सेन्टेज निकालौँ। त्यो भनेको चाहिँ devaluation amount by initial value of Nepali currency। सुरुमा नेपाली करेन्सीको भ्यालु कति थियो है? हाम्रो डिभ्यालुएसन अमाउन्ट भनेको रुपिस 10 भयो। त्यसैले अन्डर इनिसियल भ्यालु भनेको सुरुमा कति थियो? रुपिस 100 थियो $1 बापत। त्यो भनेको चाहिँ रुपिस 10 बाई रुपिस 100। त्यो गर्दाखेरि हाम्रो कति आउँछ? इन्टु 100%। हामीले किनकि 100% किन भयो? हामीले चाहिँ पर्सेन्टेज निकालिरहेको छ, त्यसैले जहिले पनि इन्टु 100% हुन्छ। त्यो गर्दाखेरि चाहिँ 10% आयो। यसमा मैले लेखेको छु, if foreign currency can buy more Nepali currency or foreign currency has more value है। फरेन करेन्सीको के हुन्छ? नेपाली करेन्सी धेरै किन्न सक्नु भनेको के हो? नेपाली करेन्सीको भ्यालु घट्नु हो, तर फरेन करेन्सीको भ्यालु बढ्नु हो। त्यसैले यसलाई चाहिँ हामी डिभ्यालुएसन भन्छौँ है। र यसमा के लेखेको छु? If foreign currency can buy less Nepali currency or foreign currency has less value, then it is revaluation भनेको छु। र यदि फरेन करेन्सीले चाहिँ पहिलाको भन्दा कम नेपाली करेन्सी किन्न सक्छ भने त्यो बेला चाहिँ नेपाली करेन्सीको भ्यालु बढेको भनेर सोच्नुपर्छ र त्यसलाई चाहिँ हामी रिभ्यालुएसन भन्छौँ। र अब मैले यसमा चाहिँ हामीलाई क्वेसनमा चाहिँ जहिले पनि यो पर्सेन्टेजमा डिभ्यालुएसन र पर्सेन्टेजमा रिभ्यालुएसन दिन्छ, दिएको केसहरू धेरै एक्जाममा त्यो सोध्ने भएको हुनाले मैले यसमा एउटा फर्मुला जस्तो बनाएको छु। यो फर्मुला तपाईँहरूले टिप्नु होला। यसमा मैले के मानेको छु भने इनिसियल एक्सचेन्ज रेट भनेर foreign currency 1 equal to rupees NC भनेर मानेको छु। एनसी भनेको नेपाली करेन्सी भन्न खोजेको मैले। अब हाम्रो सुरुमा के छ? फरेन करेन्सी 1 भनेको रुपिस एनसी छ भने अब डी पर्सेन्ट डिभ्यालुएसन भयो भने यो फरेन करेन्सीको भ्यालु कति हुन्छ त अब है एउटा। र यो फरेन करेन्सीमा आर पर्सेन्टले रिभ्यालुएसन भयो भने यो फरेन करेन्सीको भ्यालु कति हुन्छ त्यो पत्ता लगाउनु पर्ने छ। त्यसको लागि चाहिँ अब के गर्नुहोस् भने यो पर्सेन्टेजमा दिएको बेला जहिले पनि 100% र यो जति दिएको छ त्यो लेख्नुहोस् है। यदि हामीलाई डी पर्सेन्ट दिएको छ भने पहिला 100% लेख्नुहोस् अनि डी पर्सेन्ट लेख्नुहोस्। र यो डिभ्यालुएसन केमा भइरहन्छ? डिभ्यालुएसन भनेको नेपाली करेन्सीमा भएको छ, त्यसैले अफ रुपिस नेपाली करेन्सी लेखेको हो। र यदि हामीलाई आर पर्सेन्ट दिएको छ, हामीलाई पर्सेन्टेज दिएको छ भने जहिले पनि 100% लेख्नुहोस् र ऊ के दिइरहेको छ त्यो पनि पर्सेन्टेजमा लेख्नुहोस्, त्यो भनेको आर पर्सेन्टेज हो।
र यो रिभ्यालुएसन केमा भइरहेको छ? नेपाली करेन्सीमा भइरहेको छ। अब हामीले यसमा यो प्लस हुन्छ कि माइनस हुन्छ? डिभ्यालुएसन हुँदाखेरि फरेन करेन्सीको भ्यालु बढ्छ कि घट्छ? डिभ्यालुएसन हुँदाखेरि नेपाली करेन्सीको भ्यालु घट्छ तर फरेन करेन्सीको भ्यालु बढ्छ, त्यसैले यसमा प्लस भयो है। अब डिभ्यालुएसन भएपछि यो फरेन करेन्सीले धेरै नेपाली करेन्सी किन्न सक्छ, त्यसैले यसमा चाहिँ डिभ्यालुएसनमा प्लस हुन्छ, रिभ्यालुएसनमा माइनस हुन्छ है। डिभ्यालुएसनमा प्लस हुन्छ किनकि यो फरेन करेन्सीले डिभ्यालुएसन भइसकेपछि के गर्न सक्छ? धेरै नेपाली करेन्सी किन्न सक्छ, त्यसैले प्लस हुन्छ। रिभ्यालुएसनमा माइनस हुन्छ किनकि रिभ्यालुएसन भइसकेपछि फरेन करेन्सीले कम नेपाली पैसा किन्न सक्छ। कम नेपाली पैसा किन्न सक्नु भनेको नेपाली करेन्सीको भ्यालु बढ्नु हो र त्यसलाई चाहिँ हामी रिभ्यालुएसन भन्छ। र तपाईँले सम्झिने बेला डिभ्यालुएसन बेला चाहिँ यो 100 यो प्लस हुन्छ भनेर सोच्नुहोस् र रिभ्यालुएसन बेला चाहिँ 100 माइनस are percentage हुन्छ भनेर सोच्नुहोस्। र यो डिभ्यालुएसन र रिभ्यालुएसन केमा हुन्छ? नेपाली करेन्सी हुन्छ है। हामी नेपालमा बसेको हुनाले नेपाली करेन्सीमा गर्छौँ हामी, त्यसैले यो रिभ्यालुएसन पनि केमा हुन्छ? नेपाली करेन्सीमा हुन्छ। त्यसैले मैले यसमा रुपिस एनसी र रुपिस एनसी लेखेको हो। अब हामी सर्ट क्वेसन एन्सर गरौँ। यसमा मैले 9A लेखेको छु। हामीले 8 नम्बरसम्म पहिला गरिसकेका छौँ र यसमा मैले चाहिँ 2074 डिसीमा सोधेको क्वेसन लिएको छु। यसमा के भनेको छ? It is given that 1 American dollar equal to Nepali rupees 105. If Nepali currency is devaluated by 10% at this rate, how many American dollars can be exchanged with Nepali rupees 1,73,250? Find it भनेको छ। हामीलाई यसमा एक्सचेन्ज रेट भनेर सुरुको एक्सचेन्ज रेट भनेको $1 equal to rupees 105 दिएको छ र यसमा अब के हुन्छ? 10% डिभ्यालुएसन हुन्छ नेपाली करेन्सीमा र डिभ्यालुएसन भइसकेपछि नयाँ एक्सचेन्ज रेट भनेको कति हुन्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ र त्यो नयाँ एक्सचेन्ज रेटलाई युज गरेर हामीले यो रुपिस 1,73,250 भनेको कति डलर हुन्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। र अघिको फर्मुलामा हेर्ने हो भने, अघिको फर्मुलामा मैले माथि लेखेको फर्मुलामा हेर्ने हो भने फरेन करेन्सी भनेको यसमा डलर छ र यहाँ यसमा नेपाली करेन्सीको भ्यालु एनसी भनेको 105 छ। र अघिको फर्मुला लगाउने हो भने के हुन्छ? After D percent revaluation $1 equal to 100 plus 10% of rupees NC हुन्छ है। 100 plus D percent of rupees NC हुन्छ। र यसमा अब यो 10% डिभ्यालुएसन भएको छ भने हामीले के लेख्न सक्छौँ? डिभ्यालुएसन भनेको एडिसन गर्ने है। डिभ्यालुएसन भनेको एडिसन गर्ने रहेछ, रिभ्यालुएसन भनेको सब्ट्र्याक्सन गर्ने रहेछ। त मैले अघि किन त्यस्तो गर्ने मैले भनिसकेको छु। र हामीलाई पर्सेन्टेजमा दिएको छ भने पहिला जहिले पनि 100 लेख्नुहोस्, त्यसपछि यो कति पर्सेन्ट दिएको छ त्यसलाई लेख्नुहोस्। र यो डिभ्यालुएसन भनेको केमा डिभ्यालुएसन भएको हो? त्यो भनेको नेपाली करेन्सीमा भएको हो, त्यसैले अफ रुपिज नेपाली करेन्सी, यसमा नेपाली करेन्सी भनेको 105 छ। र डिभ्यालुएसन भनेको एडिसन गर्ने हो, त्यसैले यसमा प्लस लेखेँ है। जहिले पनि यसमा फर्मुला सम्झिनु पर्दैन, तपाईँहरूले यो सम्झिनु भयो भने हुन्छ। यदि हामीलाई पर्सेन्टेज दिएको छ भने जहिले पनि 100%मा कि एडिसन गर्छौँ कि सब्ट्र्याक्सन गर्छौँ है। यो डिभ्यालुएसन भनेको एडिसन गर्ने हो कि सब्ट्र्याक्सन गर्ने हो? यो डिभ्यालुएसन भनेको एडिसन गर्ने हो, त्यसैले मैले यसमा 100 प्लस 10% लेखेँ है। यो ब्राकेटमा यो पर्सेन्टेज यसरी दिनु भनेको यो के हो? यो भनेको चाहिँ 100% प्लस 10% भनेको है। यो ब्राकेट पछि पर्सेन्टेज लेख्नु भनेको यो 100% प्लस 10% भन्न खोजेको, यो 100 प्लस 10 अनि पर्सेन्टेज भन्न खोजेको, यो 100% प्लस 10% भन्न खोजेको हो। र यो डिभ्यालुएसन केमा भइरहेको छ? यो नेपाली करेन्सीमा भइरहेको छ, त्यसैले यो केमा भइरहेको छ त्यो लेख्नुहोस् यसमा। अफ रुपिज 105मा यो डिभ्यालुएसन भइरहेको छ, त्यसैले यसमा चाहिँ अफ रुपिज 105 लेखेको हो। अब यो 100% प्लस 10% भनेको कति हुन्छ? 110% हुन्छ है, 110% हुन्छ। र 1% भनेको कति थाहा छ हामीलाई? 1% भनेको 1 बाई 100, 2% भनेको 2 बाई 100, 5% भनेको 5 बाई 100। त्यसैले 110% भनेको चाहिँ 110 बाई 100 हुन्छ। र यो रुपिज 105लाई मैले यहाँ जस्तोको त्यस्तै लेखेको छु रुपिज 105लाई चाहिँ। अब यो दुईवटा मल्टिप्लाई गर्दाखेरि यो भनेको रुपिज 115.50 आउँछ है, यो रुपिज 115.50 आउँछ। अब हामी के भन्न सक्छौँ? डलर 1 भनेको चाहिँ रुपिज 115.50 भन्न सक्छौँ। नयाँ एक्सचेन्ज रेट है, यो डिभ्यालुएसन भइसकेपछि नयाँ एक्सचेन्ज रेट भनेको कति रहेछ? $1 equal to rupees 115.50। अब हामीलाई क्वेसनले के सोधेको छ? क्वेसनले चाहिँ नेपाली रुपिज 1,73,250ले कति अमेरिकन डलर साट्न सक्छ भनेको छ।
त्यसैले हामीलाई नेपालीलाई चाहिँ हामीले अमेरिकन डलरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसैले पहिला नेपाली पैसा लेख्नुहोस्। यसमा चाहिँ पहिला नेपाली पैसा लेख्नुहोस् है। यो एक्सचेन्ज रेटमा पहिला नेपाली पैसा लेख्नुहोस्, त्यसपछि मात्र डलर लेख्नु है। हाम्रो नेपाली पैसा भनेको यसमा रुपिस 115.50 छ, डलर वान भनेको डलर वानै भयो। अब यसमा चाहिँ यदि रुपिस 115.50 भनेको डलर वान हुन्छ भने रुपिस वान भनेको कति हुन्छ? रुपिस वान भनेको डलर वान बाई 115.50 हुन्छ है। जस्तो युनिटरी मेथड लागु हो मैले। अब यसमा हामीले कति निकाल्नुपर्ने छ? रुपिस 1,73,250 भनेको कति हो भने निकाल्नुपर्ने छ। यो रुपिस 1,73,250 भनेको कति डलर निकाल्नु छ? त्यसको लागि चाहिँ अब तपाईँहरूले के सम्झिनुहोस्, यो डलरको ठाउँमा है, अब यसलाई के सम्झिनुहोस् भने यसलाई अब बोथ साइड 1,73,250 ले मल्टिप्लाई गरेको हो भनेर सोच्नुहोस्। त्यो गर्दाखेरि यो रुपिस वान इन्टु 1,73,250 भनेको रुपिस 1,73,250 हुन्छ र यसलाई 1,73,000 ले मल्टिप्लाई गर्दाखेरि यस्तो हुन्छ। अथवा यसलाई सम्झिने अर्को तरिका पनि छ। यो रुपिसको ठाउँमा तपाईँले के यो रुपिस यहाँ भएको रुपिसको ठाउँमा तपाईँले डलर वान बाई 115.50 सब्सटिट्युट गरेको हो भनेर सोच्दा पनि हुन्छ है। यो रुपिसको ठाउँमा तपाईँले अब के राख्नुहोस् भने डलर वान बाई 115.50 राखेको हो भनेर सोच्दा पनि हुन्छ। र यो 1,73,250 लाई चाहिँ मैले यहाँ जस्तोको त्यस्तै लेखेको हो भनेर सम्झिँदा पनि हुन्छ। अब यो दुईवटा मल्टिप्लाई गर्दाखेरि डलर 1500 आउँछ र अब हामीले चाहिँ hence $1,500 can be exchange with rupees 1,73,350 है। यो चाहिँ एसईई 2074 मा सोधेको क्वेसन हो। अब हामी अर्को क्वेसन हेरौँ। यसमा के दिएको छ? It is given that the euro 1 equal to rupees 115. If Nepali currency is revaluated by 4% at this rate, how many euros can be exchanged with rupees 4,37,000 भनेको छ। हाम्रो सुरुमा कति छ? सुरुमा चाहिँ युरो 1 भनेर रुपिस 115 छ। अब नेपाली करेन्सीको है रिभ्यालुएसन भयो। अब यसलाई हामी रिभ्यालुएसन गर्नुपर्ने हुन्छ। रिभ्यालुएसन गर्दाखेरि हामीलाई रिभ्यालुएसन पर्सेन्टेज भनेर 5% दिएको छ र अघिको फर्मुलामा हेर्नुहोस्, रिभ्यालुएसन गर्दाखेरि हामीले एडिसन गर्छौँ कि सब्ट्र्याक्सन गर्छौँ? हामीले सब्ट्र्याक्सन गर्छौँ। र हामीलाई पर्सेन्टेज दिएको छ भने है, हामीलाई पर्सेन्टेज दिएको छ भने जहिले पनि 100%मा कि एडिसन गर्छौँ कि सब्ट्र्याक्सन गर्छौँ र रिभ्यालुएसन भनेको सब्ट्र्याक्सन गर्नुपर्ने हो। त्यसैले हामीले 100%बाट यो 5% घटाउँछौँ। र यो रिभ्यालुएसन भनेको केमा लाग्छ? यो रिभ्यालुएसन भनेको नेपाली करेन्सीमा हुने हो। त्यसैले मैले यसमा अफ रुपिज 115 लेखेँ है। यो अफ रुपिज एनसी थियो फर्मुलामा, अब यसमा मैले डाइरेक्ट 115 लेखेको छु। अब यो 100% माइनस 5% भनेको 95% हुन्छ र 95% भनेको चाहिँ 95 डिभाइड बाई 100 हुन्छ। र यो 115लाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छु र यो दुईवटा मल्टिप्लाई गर्दाखेरि रुपिज 109.25 आउँछ है। यो भनेको चाहिँ रुपिज 109.25 आउँछ। अब हाम्रो चाहिँ एक्सचेन्ज रेट भनेको कति भयो? Euro 1 equal to rupees 109.25 भयो। र हामीलाई के निकाल्नु पर्ने छ? रुपिज 4,37,000 भनेको कति युरो हो निकाल्नु पर्ने छ। हामीले चाहिँ नेपालीलाई युरोमा कन्भर्ट गर्नुपर्ने छ। त्यसैले पहिला नेपाली पैसा लेख्नुहोस्, यो एक्सचेन्ज रेटमा पहिला नेपाली पैसा लेख्नुहोस्, त्यसपछि मात्र हामीले के गर्नुहोस्, युरो लेख्नुहोस्। र त्यो गर्दाखेरि हाम्रो के आउँछ? यो रुपिज 109.25 भनेको युरो 1 आउँछ। र यदि हाम्रो रुपिज 109.25 भनेको युरो 1 हुन्छ भने रुपिज 1 भनेको चाहिँ युरो 1 डिभाइड बाई 109.25 हुन्छ। र अब हाम्रो रुपिज 4,37,000 भनेको के हो? अब तपाईँले के सोच्नुहोस्, यो रुपिजको ठाउँमा अब तपाईँ युरो 1 बाई 109.25 राख्नुहोस् है। यो रुपिजको ठाउँमा अब के राख्नुहोस्, माथिबाट युरो 1 बाई 109.25 राख्नुहोस्। त्यो मैले राखेँ। अब यो 4,37,000 भनेको यो 4,37,000लाई चाहिँ मैले यसमा जस्तोको त्यस्तै लेखेको छु। यसलाई अर्को तरिकाले पनि बुझ्न सकिन्छ। यसलाई बोथ साइड 4,37,000ले मल्टिप्लाई गरेको हो भनेर पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले। र अब यो दुईवटा मल्टिप्लाई गर्दाखेरि कति आउँछ? युरो 4,000 आउँछ। त्यसैले hence 4,000 can be exchange है, euro 4,000 can be exchange with rupees, यहाँ मैले मिस्टेक लेखेको छु है, मिस्टेक भएछ, यो कपी पेस्ट गर्दाखेरि धेरै मिस्टेक हुन्छ मेरो। यो भनेको कति हो? यो भनेको चाहिँ हामीलाई क्वेसनले 4,37,000 दिएको थियो है, यहाँ अलिकति मिस्टेक भएछ टाइप गर्दाखेरि।
है। Hence €4,000 4,000 euro can be exchange with rupees 4,37,000। अब हाम्रो लास्ट क्वेसन हेरौँ। यसमा के दिएको छ हेरौँ। यसमा after 10% devaluation Nepali money $2,000 can be exchange by rupees 2,31,000, find initial exchange rate भनेको छ। यसमा के भयो? यसमा चाहिँ 10% डिभ्यालुएसन भएको रहेछ एक्सचेन्ज रेटलाई र यो डिभ्यालुएसन भइसकेपछि 2,000 डलरले रुपिस 2,31,000 नेपाली पैसा साट्न सक्छ भनेको छ। Find the initial exchange rate भनेको छ। यसलाई दुई तरिकाले गर्न सकिन्छ। एउटा त यो माथि गरेको अनुसारै गर्न सकिन्छ, यसलाई सिम्पल यो यसको यो उल्टो तरिकाले गर्न सकिन्छ, यसलाई कन्भर्स गर्न सकिन्छ। अर्को चाहिँ यो तपाईँले सुरुमै एक्सचेन्ज रेटबाट तपाईँले गर्न सक्नुहुन्छ। मैले चाहिँ यो 10A जस्तै गरेको छु यसलाई पनि। त्यो गर्दाखेरि कस्तो हुन्छ हेरौँ। म तपाईँलाई अर्को तरिकाले पनि सिकाउँछु। यसमा हामीलाई एक्सचेन्ज रेट भनेको कति हो थाहा छैन, त्यसैले मैले के गरेँ, $1 equal to rupees x माने है। हामीलाई इनिसियल एक्सचेन्ज रेटलाई चाहिँ मैले $1 equal to rupees x माने। अब 10% डिभ्यालुएसन भयो है, यो रुपिज एक्सको 10% डिभ्यालुएसन भयो। त्यसैले हामी यो पर्सेन्टेज दिँदाखेरि जहिले पनि 100%मा एडिसन अथवा सब्ट्र्याक्सन गर्छौँ र डिभ्यालुएसन भनेको एडिसन गर्ने हो। त्यसैले यो भनेको 100% प्लस 10% हुन्छ। र के को डिभ्यालुएसन भइरहेको छ? रुपिज एक्सको डिभ्यालुएसन भइरहेको छ, नेपाली करेन्सीको डिभ्यालुएसन भइरहेको छ, त्यसैले यसमा अफ रुपिज एक्स लेखेको हो। अब यो 100% प्लस 10% भनेको 110% हुन्छ र 110% भनेको चाहिँ कति हुन्छ? 110 डिभाइड बाई 100 हुन्छ। र यो रुपिज एक्सलाई मैले जस्तोको त्यस्तै लेखेको छु र 110 divide by 100 into rupees x भनेको चाहिँ रुपिज 1.1 एक्स हुन्छ है। अब नयाँ रेट भनेको कति भयो? डिभ्यालुएसन पछि नयाँ रेट भनेको चाहिँ $1 equal to rupees 1.1 x भयो। अब हामीलाई क्वेसनले के भनेको छ? $2,000 can be exchange by rupees 2,31,000 भनेको छ। त्यसैले पहिला $2,000 भनेको कति हुने रहेछ त्यो पत्ता लगाऊँ। र यदि हाम्रो $1 भनेको रुपिज 1.1 एक्स हुन्छ भने $2,000 भनेको कति हुन्छ? अब यो डलरको ठाउँमा तपाईँले यहाँ हेर्नुहोस्, यो डलरको ठाउँमा तपाईँले रुपिज 1.1 एक्स राख्नुहोस्, त्यो गर्दाखेरि यहाँ रुपिज 1.1 एक्स हुन्छ। र यो 2,000को ठाउँमा यो 2,000 नै राख्नुहोस्, त्यो गर्दाखेरि कति हुन्छ? 2200 एक्स हुन्छ है, रुपिज 2200 एक्स हुन्छ। तपाईँले बुझ्नु भएन भने बोथ साइड 2000 है, यसलाई यो इक्वेसनमा बोथ साइड है, यो यहाँ हेर्नुहोस्, यो $1 equal to rupees 1.1 एक्सलाई चाहिँ बोथ साइड 2000ले मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि यसमा $2,000 हुन्छ र यतातिर चाहिँ रुपिज 1.1 एक्स इन्टु 2000 हुन्छ, त्यो गर्दाखेरि रुपिज 2200 एक्स हुन्छ। र हामीलाई क्वेसनले के भनेको छ? डिभ्यालुएसन पछि $2,000को भ्यालु एक्सचेन्ज भनेको रुपिज 2,31,000 भनेको छ। त्यसैले हामीले के लेख्न सक्छौँ? आफ्टर डिभ्यालुएसन $2,000 भनेको रुपिज 2,31,000 भनेर लेख्न सक्छौँ। त्यो गर्दाखेरि अब हेर्नुहोस् है, यहाँ माथि चाहिँ के छ, यहाँ हेर्नुहोस् माथि $2,000 भनेको कति छ नेपाली? माथि यहाँ हेर्नुहोस्, यहाँ $2,000 भनेको रुपिज 2200 एक्स छ। त्यसैले अब म लेफ्ट ह्यान्ड साइडमा रुपिज 2200 एक्स लेख्छु र आरएचएसलाई मैले जस्तोको त्यस्तै छोडेको छु। अब यसबाट एक्सको भ्यालु निकाल्दाखेरि के कति हुन्छ? एक्स भनेको चाहिँ rupees 2,31,000 divide by rupees 2200 हुन्छ। यो रुपिज र रुपिज काटिन्छ, त्यो गर्दाखेरि 105 आउँछ है। यो दुईवटा डिभाइड गर्दाखेरि 105 आउने रहेछ। त्यसैले हाम्रो इनिसियल एक्सचेन्ज रेट भनेको चाहिँ $1 equal to rupees 105 हुने रहेछ। मलाई अब अर्को तरिकाले पनि सिकाउँछु तपाईँहरूलाई, हेर्नु होला। अब हामी अर्को मेथडबाट गरौँ। त्यसको लागि चाहिँ तपाईँले यहाँसम्म सेम हुन्छ, यो यहाँसम्म, योभन्दा माथिसम्म चाहिँ सेम हुन्छ। त्यसपछि हामीलाई क्वेसनले के दिएको छ? त्यसपछि हामीलाई $2,000 भनेर हामीलाई रुपिज 2,31,000 दिएको छ क्वेसनले है, 2,31,000 दिएको छ। यसबाट चाहिँ हाम्रो $1 भनेर कति हुन्छ? $1 भनेको चाहिँ रुपिज 2,31,000 डिभाइड बाई 2,000 हुन्छ यसबाट। र हामीलाई यहाँ के थाहा छ? यहाँबाट यो इक्वेसनबाट हामीलाई $1 भनेको रुपिज 1.1 थाहा छ, त्यसैले मैले यो डलर वानको ठाउँमा म अब के लेख्छु, रुपिज 1.1 एक्स लेख्छु। र यो रुपिज 2,31,000 डिभाइड बाई 2,000 भनेको चाहिँ रुपिज 115.50 हुन्छ। र अब हाम्रो एक्स भनेको कति हुन्छ यसबाट? एक्स भनेको चाहिँ रुपिज 115.50 divide by 1.1, rupees 1.1 हुन्छ। यो रुपिज रुपिज काट्नुहोस् र 115.50 भनेको कति हुन्छ अब? बाई 1.1 भनेको चाहिँ एक्स इक्वल टु 105 हुन्छ है। यसमा अर लेख्नु होला यसरी। यसरी पनि हामीले एक्सचेन्ज रेट निकाल्न सक्छौँ। र हाम्रो इनिसियल एक्सचेन्ज रेट भनेको dollar one equal to rupees X थियो र एक्स भनेको 105 छ, त्यसैले dollar one equal to rupees 105 हुने रहेछ है इनिसियल एक्सचेन्ज रेट। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले मलाई कमेन्ट बक्समा गएर सोध्न सक्नुहुन्छ। Thank you.